सेवा नमस्कार सबैजनालाई एकदम धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ हामी सागुडी गढी गइरहेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो भेरेटारमा आइपुगेको छौँ, यो ठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब हामी बहिनीहरूलाई देखाए जस्तो भयो। यो ठाउँबाट चाहिँ अब हामी ठ्याक्क सागुडी गढी गइरहेको छौँ। लाइक हल्का पिकनिक टाइपको छ। यता हाम्रो सामानहरू छ है।
अब हात चाहिँ केमा धुनुको?
यसरी भएर चाहिँ हामी गइरहेको छौँ अब सागुडी गढीतिर। अब हामी सागुडी गढीमा भेट्नेछौँ।
ठुलो भने
सागुडी गढीको मुनि त्यसको यो बाटोमा चाहिँ आइपुगेको छौँ। अब यहाँ गढी चाहिँ माथि हो, तर खास लोकेसन चाहिँ हाम्रो त्यो पिकनिक गर्ने ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ थाहा छैन। अब युवराज दाई आउनुहुन्छ, त्यसपछि चाहिँ गर्ने हो। यतातिर सरासर हामी आइपुगेको। यहाँ दाजु हुनुहुन्छ, यहाँ भानिज, यहाँनिर हाम्रो सन्तोष दाई लामो समयपछि।
लामो समयपछि भाइहरूसँग आज रमाइलोको लागि यहाँ आएको छु।
हजुर हजुर, यता हेमजी, यता सुन्दर भाइ, यता हाम्रो दाई। अब छिट्टै ठुलो प्लेन चढ्दै हुनुहुन्छ होइन? अनि यता अरू अरू इष्टमित्रहरू पनि आउँदै हुनुहुँदो रहेछ। अब चाहिँ हामी एकछिनपछि त्यो लोकेसन कन्फर्म गर्छौँ अनि जान्छौँ हामी चाहिँ युवराज दाई आएपछि है त। अब चाहिँ हामी यो ऐतिहासिक गढी सागुडी गढीमा छिर्यौँ है।
है
हाम्रो
मादल बजाउँदै त्यत्तिकै हो र पानीले स्वागत गरिरहेछ।
हो सङ्गीतमय होइन, सङ्गीतमय धुनमा हामी चाहिँ छिरिरहेको छौँ।
हो त, हामी मात्रै होइन, उहाँहरू सबैजना।
अब गेट चाहिँ यहाँ हो। ए अन्त यता बहिनीहरू पनि रहेछ। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
इटहरी।
यही गढीको लागि पिकनिक टाइप्सको?
हजुर। होइन, हाइकिङ हो।
ए हाइकिङ टाइप्सको। ओके ल है त बहिनी, राम्रो घुमेर जानुहोस्। हामी चाहिँ यता छिरिरहेको छौँ है। एकदम सुन्दर बनाएर छ। म त पहिलोचोटि आएको कसम।
म पनि
तपाईँहरू
भाइ हामी त धेरैचोटि आएको नि हो।
अर्जुनजी पनि?
कहाँ यो चाहिँ पुर्खाको
म एकचोटि आए जस्तो लाग्दैछ, बिर्सिसकेँ हौ।
हजुर भन्नु त दाजु, पुर्खा के अरे?
यो आँगन हो, यो घर हो।
हजुर हजुर
हामी आउँदैछौँ।
तर हाम्रो
हजुर
आज फेरि पानी पऱ्यो यस्तो ठाउँमा, जस्तो यो किराँतीहरूको
घरै छैन क्या त्यहाँ। हाम्रो घर भन्नुहुन्छ, हाम्रो घरै छैन बाबा।
हजुर हजुर हजुर
ऐतिहासिक स्थल हो कि। अब यस्तो ठाउँमा किराँतीहरूले अझ कुनै पनि कार्य गर्दा होस्, यसरी हिँड्दा डुल्दा नि जब यो पानी बर्सात हुन्छ नि, यो चाहिँ शुभ सङ्केत हो क्या।
हजुर हजुर, शुभ सङ्केत मानिन्छ होइन त हामीलाई?
एकदम यो शुभ सङ्केत मानिन्छ।
हजुर,
ठिक्क यहाँ आउनु बित्तिकै भने यतिको यो पानी पऱ्यो भनौँ, पानी अब यो के परेको भन्नु, ठिक्क यो सिमसिमै रहेछ।
स्वागत गर्यो पानीले। हजुर
एकदम मलाई चाहिँ खुसी लागिरहेछ, किनभने यो शुभ सङ्केत हो।
हजुर हजुर, एकदम दाजु। बाँकी इष्टमित्रहरू यता छन् नि।
कता हो यो त हिँड्नुपर्छ क्या अझै।
ए अझै मास्टर जानुपर्छ अरे नि। ल यो चाहिँ अब हाम्रो आजको लागि ए के भन्छ खाने चिजहरू।
ल केटाहरूले बाइक निकालेन होला होइन?
अब उकालो होइन त सुन्दर भाइ?
हो।
अहिले हामी यो हाम्रो लोकेसनमा आइपुगेको छौँ है। यहाँनिर आज सरसफाइ पनि गर्दै हुनुहुँदो रहेछ एक थरीका साथीहरूले है। अनि आज केही दृश्य चाहिँ देखिएको छैन बादलले गर्दा। अब हामी यहाँ छौँ। अब ठाउँहरू पनि त्यति धेरै प्रशस्त रहेन रहेछ। एकछिन बस्छौँ होला। अनि यहाँनिर ठाउँ त गर्नुपर्ने भयो, स्ट्यान्ड त हामीलाई चाहिने नै भयो। स्ट्यान्डमा मासु सासु पोलेर खाएर नाचेर मादल गिटारहरू बजाएर हामी जान्छौँ। लोकेसन चाहिँ यो हो, तर आज बादल बेसी है त। हाम्रो लोकेसन चाहिँ कन्फर्म भयो। यहाँनिर हामी अब बस्नेछौँ। यहाँनिर उहाँहरू अलिक धेरैको समय भएर उहाँहरू यता बस्दै हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरी सरसफाइ गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर के गर्छौँ भन्नु त,
हामी अब हाम्रो खाने कार्यक्रमहरू छ हौ।
खाने कार्यक्रम
खाने कार्यक्रम अब ब्रेकफास्टमा हाम्रो सानो पिकनिकै जस्तो हो। मेनु पनि भनिदिउँ।
हान्दिउँ हान्दिउँ।
हाम्रो अब बोइल्ड अन्डा र ब्रेड जामहरू छ, यसो सेकुवाहरू छ, यसो आराखा पनि छ अलिअलि, आराखा यसो पनि छ।
आराखा हिँगे हिँगे होइन।
अब तयारी गर्दैछ एकदम च्यालेन्जिङ हुन्छ किनभने पानीले खतम गरिसकेको
यहाँ हाम्रो यता तयारी देखाउँ ल अलिकति।
छ। तयारी
यता तयारी हुँदैछ, तर गीत बज्दैछ त्यहाँबाट। म अलिक शङ्कालु भइसकेँ है त। यहाँ अब भरे कैद गर्नेछौँ। बाँकी पानी पर्न थाल्यो है। अनि यहाँनिर हामी हजुर 13 जना छौँ। यहाँनिर तैमराजीले एकदम हामी विपत्त तरिकाले जामसाम बनाउँदै हुनुहुन्छ यहाँ खाजाको लागि। यता हामी एकदम शिकारमा छौँ होइन त खानेकुराको।
यो खाजाको लागि खोसामार होइन, पानी परेर है फेरि।
हो एकदम विपत्ता गरी यहाँ बसिरहेका छौँ है।
त्यहाँ जाम छ
यसरी भइरहेको छ हाम्रो आजको पिकनिक। बाँकी साथीहरू चाहिँ यतातिर बसिराख्नु भएको छ। यो पानी एकदम परिरहेको छ है, ठुलो ठुलो गरी। कोइलाहरू सबै भिज्ने भयो, ढिलो हुने भयो हाम्रो चाहिँ। आमामा
सिद्धार्थबाट त्यहाँ अगाडि थियो नि ताजा पाउँछ, त्यहाँ त्यहाँ माथि कुदेछ
आजको हाम्रो यो के चाहिँ सब कमरेडहरूले यस्तो बनाउनु भएछ।
भट्टीमा।
कोही हुनुहुन्छ इच्छुक महानुभावहरू?
सब जाम लगाएर ढुट्याएर खानुपर्ने अरे होइन त?
गोलिदिने मजाले कालो भयो क्या यार।
घोलेर पाउडर के अरे
कहाँ
होइन
जाम
साथु क्या, साथु घोलेर खाएको जस्तो क्या, त्यो खानुपर्ने रहेछ।
के को जानु
ल पानी त बढेको बढेको छ यार कसम।
यहाँ आगो फुकौँ त,
यो नरतिर यत्रो लामो समयको प्रतीक्षापछि पनि पानी साह्रो साह्रो सेम्ताएन है।
चटपटे ल्याइएन।
अनि गीत सित पनि गायौँ। अब गीत गाइसकेपछि पनि पानी हेर्नु न क्यामेरामै देखिँदैछ है परिरहेकोहरू। तैपनि अब हामी चाहिँ यहाँनिर यो सुँगुरको हड्डी छैन, मासु मासु पोल्ने जमर्को गरिरहेका छौँ। यहाँनिर व्यवस्था गर्दै हुनुहुन्छ दाइहरूले, कमरेडहरूले मिलाउँदैछ है। अनि पानी अलिक अघिभन्दा चाहिँ अलिक सेम्ताएको, यो कपाल मात्रै भिज्ने खालको पानी परिरहेको छ। यस्तो छ दृश्यहरू है है, यस्तो छ है, केही केही देखिँदैन है। ल यस्तो छ है। अब कन्टिन्यू गर्दै जान्छौँ हामी चाहिँ भिडियो।
दाजुको उच्च सम्मान गर्दा भाइले नै
त्यो सबै लगाएको क्या तिमीले त, अलि अलि अलिअलि गर्दै गर्दै नि।
खै राजु खै कहाँ कति बेला गर्नुभयो?
खास यहाँ माथि पनि चढाउनु पर्ने हो कि?
माथि चढाइन्छ।
होइन यतै चढाइदिनु।
कतिको कडा छ है?
हो खतरा
कतिको कडा छ त खोइ त हौ।
बलेन बलेन मारी बजेछ, राम्रो रहेन रहेछ
एकदम ल चाहिने
आगो चाहिँ मऱ्यो क्या,
बल्छ हौ, खोइ त यो त के हो अलिक।
राम्रो होइन रहेछ हौ दाजु त्यो।
अरू गीतै आउँदैन के।
खो
मन सबै रुन्छ कि दुःख बिर्साउँदा।
त्यो फर्स्टमा पो खतरा गएको थियो खरो हाम्रो। फेरि खोको चिन्ताङ्ने गाइदिउँ, खोको चिन्ताङ्ने।
खोको चिन्ताङको अलिक राम्रो गाउने मान्छेको
यो त्यो सुन्नु भएन त्यति
अन्धकारमा भन्ने।
किन लाउनु?
आगो बलिसक्यो, पोल्दैछौँ। यहाँ चाहिँ नि यो चाहिँ के पो भयो अरे अर्जुनजी?
यो सेको अलि
अलिक सानो सानो पर्न अर्जुन।
बाकुलो गाड्दैछ होइन, बाकुलो गाड्दैछ, त्यसले घटाउँदै हुनुहुन्छ।
आफूले काटेको ती काट्नु लाग्यो,
यता पोल्दैछौँ है। अब चाहिँ पाक्छ हाम्रो, गनाउन थालिसक्यो, बास्ना आउन थालिसक्यो।
कसले काट्छ? उही ती काट्नु आएपछि त उसले त छिटो छिटोको लागि काटिहाल्छ नि।
ल यस्तो छ यहाँको दृश्य। आमा केही देखिँदैन कि आज, बादल मात्रै देखिन्छ। यस्तो मजाको चिसो, त्यो हेपेन डाँडा के भन्छ नि हावा खानु, त्योभन्दा राम्रो हावा आउँदो रहेछ यहाँनिर। ल साथीहरू, पानी चाहिँ परेको परेको छ, डिस्टर्ब गरेको गरेको छ घरि न घरि, तर हाम्रो यहाँनिर पकाउने काम चाहिँ जारी नै छ। यता हेर्नुहोस्, खटिराख्नु भएको छ साथीहरू। उहाँ विद्यार्थी साथीहरू कता इटरीतिर आउनुभएको होला सायद, उहाँहरू गएपछि अलिक सहज हुन्छ कि भन्ने हाम्रो त्यो कटेजमा हामी सुत्न पाइँदैन। यो त यत्रो छ फुच्चे यार, पानी हुरुर आउने त झलल हाम्रो चाहिने त्यो चुलामा पसिजाने एकदम बिजोग गरी बोल्दै हुनुहुन्छ होइन दाजुहरू?
जे जाने
कस्तो छ अवस्था अर्जुन, कस्तो छ अवस्था?
हो सर, आज
तर पनि तपाईँहरूले मेहनत चाहिँ गर्दै हुनुहुन्छ होइन त?
जोगाइँदैछ अब मखापछि।
इजित बनेलीमाङ डिस्टर्ब खामा मुयाङमाङ ठिक छ ठिक छ। हेमजीले पनि त्यही भनेर हुन्छ। अब त्यहाँ सकेपछि हामी लगभग अलिकति खुल्ला हुन्छ होला। माथि आकाशमा चाहिँ अलिअलि घाम देखेको कि जस्तो छ, तर पानी चाहिँ पर्न छोडेको छैन, पानी चाहिँ पर्ने रहेको छ, यस्तो भइरहेको छ है। हाम्रो युवराज दाई सबैभन्दा धेरै खट्दै हुनुहुन्छ आज, सलाम गर्नुपर्छ युवराज दाईको कामलाई होइन त युवराज दाई? तपाईँलाई चाहिँ सलामै गर्नुपर्छ नि त आज, यति धेरै खट्दै हुनुहुन्छ त नि। अनि ल अब चाहिँ फाइनल्ली उहाँहरू चाहिँ त्यहाँ फर्किँदै हुनुहुन्छ है।
के भयो के?
अनि उहाँहरू गएपछि चाहिँ पानी परे पनि अब चाहिँ हामीलाई अलिक सहज हुने भयो जस्तो छ। अनि अब यो पल्लो कटेज खाली भएपछि हामी पल्लो कटेजमा पनि चढेर मजाले बस्न सक्ने भयौँ है, एकदम सहज हुनेछ र हाम्रो बाँकी दिन चाहिँ एकदम भव्य हुनेछ। यो चाहिँ हाम्रो फर्स्ट लट यस्तो पिस गरिसक्नु भएको छ कञ्चनजीहरू लगायतले। यहाँ प्याज भर्दै हुनुहुन्छ कञ्चनजीले, अनि यहाँ पोल्दैछन्।
चिकन भनेको त कहाँ ठुल्ठुलो खाने
अब लगभग भव्य हुन्छ होला हाम्रो भन्ने हो है। यहाँ पर हाम्रो काँक्रा साक्राहरू के केहरू सलादहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ यतापट्टि यहाँ देखाउनु पर्ने भयो क्यार। ल यसरी काट्दै हुनुहुन्छ यतै।
यो व्यवस्था गरेर गरौँ।
अब चाहिँ ढुक्कसँग पानी पर्दा पनि नभिज्ने गरी यस्तो पाइने भयो है त।
सबै तैमुरा शक्ति
हामीलाई चढाउँदो रहेछ है हाम्रो एमजीले चाहिँ सिसी गर्नुपर्ने अरे। अनि अझ हामी यो खान्छौँ।
साथीहरूले ए बिग्रेको रहेछ नि त नि
ल ल सबैजना खानु है, सबैजना।
यहाँ आउनुहोस् न, कस्तो भयो यसो कमेन्टहरू।
ल प्रतिक्रिया फर्स्टमा को खाँदैछ? कस्तो भयो दाजु?
फर्स्टमा खाने म कसलाई सोध्नु भएको?
ल ठिक छ।
खोइ लु कता हो सरेर है।
छाला चाहिँ साह्रो रहेछ एमजी। यहाँ कुलुङ भाइ
लास्टै पिरो रहेछ। कुलुङहरूलाई त अघि मैले उच्काएको।
पिरो लाग्यो,
दामी भएछ
अब नपिरो नुन खाऊ ल कुलुङ।
दामी लाग्यो सन्तोष भाइ।
यहाँ पनि छ है ल है,
यतिको मजाकै छ है प्रेमनाजी भान्जालाई।
अचार पनि, सेवा पनि राम्रो भएछ। अचार त एकदम कञ्चन भाइले
हजुर
अचार बनाउने हो त देखाउनु।
बनाएछ, कञ्चन भएछ,
पुरै
कञ्चनजीले
कञ्चन बनाएछ।
ह्यान्डमेड हो नि त।
ढुङ्गामा पिसेर बनाउनु भएको अरे, पछि बुहारीले चाहिँ सुख पाउने रहेछ। ल अब चाहिँ हामी खान्छौँ।
एउटा टोक्रो त्यो
चाहिँ हामी यहाँ तलबाट ठ्याक्कै माथि निस्केको है, होइन कपिलजी? ठ्याक्कै यता चाहिँ सिटी कलेजका साथीहरू रहेछन्। ल चटपटै बनाउँदै हुनुहुन्छ हाम्रो चेलीहरूले चाहिँ। तर यस्तो क्या, यसरी क्या एउटा केटीहरूको विशेषता नि, यो जाम जान्छ नि चटपट त बनाएकै हुन्छ है, हो नि त है।
राम्रो वेले बस्छु। यही त हो, अरू के हुनु। अब खोर्सानी पनि छैन, कागत पनि छैन, छ भने
हामीसँग छ खोर्सानी खाने। म चाहिँ तल बसिरहेको थिएँ कि उनीहरूले बोलायो। अब हाम्रो फेरि फाल्टै ग्रुप छ होइन, निम्तो स्वीकारेर आइदिएँ।
बोलाएपछि आउनै पर्यो।
मजा गरेर जाउँ ल तिमीहरू।
ए भइहाल्यो। तिमीले खोर्सानी ल्याइदेऊ, धन्यवाद धेरै।
कति 3-4 वर्षपछि भेट भयो है, खुसी लाग्यो। विशेष गरी उहाँलाई चाहिँ घरि कहिले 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 फेसबुकतिर देख्दै थिएको, को लगाइहाल्छु कि फेरि म देख्दै थिएँ। अनि आज फेरि प्रत्यक्ष यो डाँडामा गढीमा भेट्नु पायौँ, खुसी लाग्यो। मजा गरेर जानु ल, म चाहिँ तलतिर झर्छु ल है।
ल तिमी पनि मजा गर त ल।
हामी त भव्य भइरहेको छ। देख्यौ चिन्यौ, खुसी लाग्यो है त। हस् हुन्छ। ल साथीहरू अब चाहिँ बल्ल बल्ल ए तेरो एउटा छिन राख्छ फेरि बन्द भएको
हाम्रो फोटो एक हान्नु पर्यो होइन, उनीहरूलाई खिचाउनु पर्यो।
ए बहिनीहरूसँग। ए ल अब चाहिँ अलिक खुले जस्तो भयो, एक ए तेरो खुले जस्तो भयो, फेरि गइहाल्यो। ल एकछिन ए तिमीलाई देखाउनु।
के भयो
ल दाजु खुल्यो होइन त दाजु?
हजुर? खुलेको थियो फेरि ऊ भयो होइन, खोल्दैछ अब एकछिन हामी बस्यौँ भने मजाले यहाँको धरानको भ्यू चाहिँ मजाले हेर्न पाउँछौँ।
अलिकति खुल्यो है, फेरि थुनीको अब चाहिँ खुल्छ होला सायद। हो हजुर दाजु, पिकनिक चाहिँ कस्तो हुँदैछ त नि?
एकदम बबाल छ, भाइहरूले जस राम्रो गरिराख्नु भएको छ, मिठो मिठो बनाएर खुवाइराख्नु भएको छ, म एकदम खुसी छु।
हजुर एकदम दाजु है त, तपाईँहरूसँग सँगै फेरि लामो समय पिकनिक गर्नु पाउँदा हामी त झन् खुसी हुने भइ नै हाल्यौँ। हाम्रो नेतृत्व गर्नु तपाईँहरू दाजु अग्रज है।
भाइहरूले चाहिँ यो गरेको ठाउँमा चाहिँ छुट्टै मन लाग्दैन कि, अब त्यही भएर पनि म आज छु।
हजुर दाजु, यो डाँडातिर चाहिँ अलिअलि देखिँदै थियो, फेरि बादल लाग्यो
पानी नै पानी धेर भयो
त्यही भएर त हामीले 10वटा बोकेको त नि।
फोटो।
होइन। भिडियो हाम्रो ब्लगकै लागि हो कमरेड।
सर यो चाहिँ चाइनिज स्टिम हो सर, यो शेर्पासँग अरू खाइने स्थिति रहेन, मिउसिउ खाँदा नि हुन्थ्यो होला, तर
हजुर हजुर,
एकछिनभित्र केही त छैन नि,
नैतिकताले दिएन होइन त।
नैतिकताले भन्दा पनि यही खानु मन लाग्यो भन्नु।
यो चाहिँ पाक्दैछ है, अब लास्ट लास्ट हुन आँट्यो, हामीले साफी नै अगायौँ।
चाहेको भए हामी टुबोक पनि खान सकिन्थ्यो, तर पुलिसले समात्छ भनेर हो, भयो नि त।
हजुर हो एकदम एकदम बिल्कुल बिल्कुल।
हजुर सरजी।
भन्दा मान्छेहरू
ल यसरी अब लास्ट यो चाहिँ लास्ट माथि 2 केजी 3 केजी जति छ होला मासु चाहिँ पोल्दैछ। सबैजना चाहिँ यहाँ खाइरहेका छौँ।
हल्लाउनु पर्यो, हल्लाउनु पर्यो।
ल राज्यको कुरा गरौँ है, राज्य व्यवस्थाको कुरा गरौँ।
मालगाडी माथि हौ।
ओइ ओइ तुङबादो बाना, ओ तुङबादो बाना, ख्याल ख्याल गर्दैमा बित्यो जमाना।
ख्याल ख्याल गर्दैमा बित्यो जोबना, ख्याल ख्याल गर्दैमा बित्यो जोबना। बाढीमा आयो गरी के त गाउँ घरै सम्झी आँसु धरारा, गाउँ घरै सम्झी आँसु धरारा। बारीमा आयो गैरी खेत बगायो धानको बिउ, सम्झना मात्रै आइरहने मरेर जाने जिउ, सम्झना मात्रै आइरहने मरेर जाने जिउ। तुङबा दोबाना गाउँ घर गर्दैमा बित्यो जोबाना, ख्याल ख्याल गर्दैमा बित्यो जोबाना।
अब कुन टपिक निकाल्ने ल? रेशम फेरि त अघि गाइसकेको रेशम फेरि अघि नै सुरुमै अरू।
अनि हाम्रो यहाँ कार्यक्रम भइ नै रहेको छ, हाम्रो पिकनिक कार्यक्रम। साथीहरू सेकुवा पोल्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। अनि ठ्याक्क यो गढी आइपुगेको बेलामा यो गढी पनि अलिकति कैद गरौँ भनेर है। गढी चाहिँ यस्तो छ रहेछ क्या, यो पनि म पहिलोचोटि नै आएको, भिडियोतिर देख्दै गरेको। अनि यस्तो छ यहाँनिर कङ्क्रिटहरूले के के केहरूले ढुङ्गाहरूले बार बारेको छ है। अनि यहाँनिर चाहिँ एउटा रुख छ है, अनि रुखलाई चाहिँ यस्तो संरक्षण गरिएको छ। प्लस यतातिर थान बनाएको छ है। एकदम दामी नै छ, ढुङ्गाले बेरेर घेरेर दामी बनाएको छ है। उत्कृष्ट छ, हावा चल्छ सिरसिरे। अनि बादल पनि बेस मारी लाग्छ। यहाँ चाहिँ नेपालको झन्डा राख्नुभएको रहेछ। यस्तो छ है त। घुम्दा चिसो याममा भन्दा गर्मी याममा घुम्दा आउँदा बेटर हुने खालको ठाउँहरू रहेछ है। बादल जति बेला पनि बिहानदेखि बादल अहिलेसम्म छोडेको छैन है। दृश्य चाहिँ एउटा राम्रो कैद गर्न नपाई यसरी बितिरहेको छ आजको हाम्रो दिनहरू है त। अब यसपछि हामी चाहिँ लास्ट स्टेजको खान्छौँ होला, त्यसपछि फर्किन्छौँ होला है त। त्यसपछि म कन्टिन्यू गर्दै पनि जानेछु। अब यहाँबाट देखिने हामी आउने भेडेटार चाहिँ यता हो, ए औँलाले देखिने यतापट्टि भेडेटार हो है। यहाँबाट ओह्रालोपट्टि चाहिँ धरान रहेछ। अघि त त्यो लोकेसनै छुट्याउन नसकिने क्या, त्यो चर्को चर्को कुहिरोले गर्दाखेरि। अनि यहाँ तल चाहिँ धरान छ, यहाँनिर हामी आज उ गरिरहेका छौँ है। त्यो हाम्रो ग्रुपको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भने हामी फोहोर मात्रै गर्दैनौँ क्या, सरसफाइमा पनि ध्यान दिन्छौँ। त्यही भएर यहाँनिर कञ्चनजी, ओहो हाम्रो यति ठुलो दाइसम्म काममा लाग्नुभयो यार।
यहाँ झाडु चाहिँ लाउनु पर्ने रहेछ है। यहाँ त झाडु लाउनु पर्ने
हामी चाहिँ सबैजना अब सरसफाइमा जुट्दैछौँ है, सबैजनाले यहाँ सफा गर्दैछौँ। विशेष गरी हाम्रो दाइ अग्रज दह्रो खट्दै हुनुहुन्छ। कहिले अल्छी गर्नुहुन्न है दाजु तपाईँ चाहिँ? खतरा खतरा हुनु दाइ।
आफूले गरेको त उठाउनु पऱ्यो नि त।
हो एकदम दाजु,
यति गर्दा पनि धेरै सहज हुन्छ।
हो
उतै लैजाउँ है। यो
एकजनाले फोहोर गऱ्यो भने 10जनाले गर्छ है दाजु, त्यही भएर।
गर्दाखेरि यहीँ उठाउने
या ल अब चाहिँ सरसफाइमा सबैजना जुट्दैछौँ। अब सरसफाइ गरिसकेपछि हामी फेरि फर्किन्छौँ है,
यता यता यो यहाँ माथि लैजाउँ त यसलाई।
यसपछि चाहिँ फर्किनेछौँ हामी। ल अब फाइनल्ली हाम्रो लगभग सक्नु आँटेको।
त्यो त नहाल्नु नि, केटाहरू बिच्किन्छ किनीहरूको चेला भन नि त फेरि आमा भोलि फेरि हाम्रो पुरै श्रद्धाञ्जली हालिहाल्छ नि केटाहरू।
हालेको छ नि दाजु अन्त
श्रद्धाञ्जली आउँछ है।
स्वतन्त्रहरू त नि होइन,
बिजोग छ त।
यता माथिपट्टि गिलासहरू छ, यो सबै
ल अब चाहिँ फोहोर चाहिँ लाइक दुई बोरा भयो है कञ्चनजी, फोहोर
एकदम।
दुई बोरा भयो। अब यो फोहोर चाहिँ हामी यहाँ राख्छौँ है, यहाँ फोहोर राख्ने ठाउँ राखेको छ, त्यहाँ राख्छौँ अनि हामी जान्छौँ। अझै बढार्दै हुनुहुन्छ उहाँहरूले, प्रेमराजी लगायत कञ्चनजीले। हामी चाहिँ अब धरान फर्किन्छौँ है। के छ कुरा भाइको?
सफा गर्नुपर्छ फोहोर गरेपछि।
भाइ Good good good. लु हेरौँ त है, कति फोहोर थियो है, अहिले कस्तो दामी भयो नि दाजु।
सबै हाल्ने। बोरा पनि उठाइसक्यो।
यो सबै तपाईँहरूको मेहनत है दाजु। म चाहिँ अलिक के हो यो? म त दर्शक जस्तो मात्रै भयो त दाजु।
भाइ झन् मेन मान्छे हो, उनीहरू केही छैन, मेरो भाइप्रति केही गुनासो टक्क लाने हो।
गुनासो त छैन नि दाजु त्यस्तो मप्रति। ल एकदम दामी हो है, एकदम सरसफाइ चटक्क गरेर अब हामी चाहिँ जाँदैछौँ। ल लास्ट प्रतिक्रिया भन्नु न दाजु, आजको दिन कस्तो रह्यो?
अलिअलि तपाईँहरूले हेर्दै हुनुहुन्छ, अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ। आज एकदम रमाइलो हो। बिचमा चाहिँ अलिकति पानी परेर अलिकति नमजा, किन भन्दाखेरि यो टहरा पनि भरि, हामी त सानो टहरामा 12 जना 13 जना थियौँ, यहाँ फेरि 50-60 जना, दुवै टिमलाई अस्तव्यस्तै भएको थियो पानीले गर्दाखेरि, अलिअलि भिज्यौँ पनि।
हजुर त्यत्रोमा है दाजु। हजुर हजुर
तर अहिले पछिसम्म सबै खुलेको छ, धरानको भ्यू पनि होइन, वरपर सबै हेर्न पाएको छ, एकदम रमाइलो खुसी लागेको छ, रमाइलो भेट्नेछौँ।
हजुर हजुर हजुर। अब फेरि हामी भेट्नेछौँ होइन त?
फेरि फेरि आउँदाखेरि यो हामीले जसरी गरेका छौँ, अब पछाडि आउनेलाई पनि अब यसरी नै गरिदिनु भने हामीले सबै बोरामा व्यवस्थापन गरेर छ फोहोर मैला एक ठाउँमा हामी छोडेर जान्छौँ, यत्रतत्र रूपमा छरिँदैन।
हजुर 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 हजुर
पछाडि आउने अब जो कोही हुनुहुन्छ उहाँहरूले पनि यसो गरिदिनु भने अझै यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन चाहिँ अलिकति सहज हुन्थ्यो।
हजुर एकदम दाजु एकदम
म यो अनुरोध गर्छु भाइको होइन युट्युब च्यानलबाट।
च्यानलबाट। हजुर ल हाम्रो दाजुलाई चाहिँ कस्तो लाग्यो आजको दिन?
साह्रै रमाइलो लाग्यो कि यहाँहरू भाइहरूसँग यसो घुम्ने मौका पाइयो होइन, यो खुसी लागेको छ, रमाइलो भइरहेको छ।
हजुर हजुर रमाइलो भयो दाजु,
फेरि फेरि पनि यस्तो यसो जुरोस् होइन।
मौकाहरू जुरोस् होइन दाजु?
हजुर
ल कञ्चनजीलाई
एकदम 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 सक्सेस भयो।
समग्रमा सक्सेस भयो है, बिचमा पानीले डिस्टर्ब गर्यो है। हाम्रो दाइ कस्तो उपाध्यक्षज्यूलाई
ए हाम्रो एकदम रमाइलो भयो त, भव्य हो भाइ त।
भव्य नै भयो दाजु। अब हामी के गर्छौँ, फर्किन्छौँ?
अब हामी एकछिनमा फर्किन्छौँ।
फर्किन्छौँ है। हाम्रो के छ प्रतिक्रिया? उत्कृष्ट है। A plus, A plus, 4 GPA
4 GB अलिक घामले गर्दाखेरि
3.95 जति।
3.99।
ल त्यति धेरै चाहिँ दिँदैछ। अनि हाम्रो सबैजना चाहिँ मजाले लिइराख्नु भएको छ। उता कन हेमजीहरू, अर्जुनजीहरू, सुन्दरजीहरू फोटो खिच्दै हुनुहुन्छ है, के के खाँदै हुनुहुन्छ। अब चाहिँ हामी फर्किन्छौँ होला सायद। हाम्रो आमचोके नेता, ल आजको चाहिँ पिकनिकको प्रतिक्रिया दिनु पऱ्यो त थोरै हाम्रो भ्युवर्सहरूलाई।
एकदम राम्रो हौ, ऐतिहासिक।
ऐतिहासिक भयो है।
अब जुन हाम्रो धराने टिमको बन्डिङ छ नि, वास्तविकता आजदेखि झन् देखिन थाल्यो जस्तो लाग्यो।
हजुर हो। सुन्दर भाइलाई देख्ने लिए आयो।
एकदम मजाले।
के चाहिँ छुट्यो जस्तो लाग्छ आजको दिनमा चाहिँ?
आज अलिकति
नामित
नामिको अभाव।
हजुर
आज अलिकति हाम्रो के अरे लाखमान दाजुलाई अलिक रमाइलो भएन जस्तो छ।
तलदेखि बोलाउँ न, ढिलो नगर। ल ल ल फोटो
किन नि
मादलमा ट्याङ ट्याङ ट्याङ
साङयाङ सोयाङ। ल अब चाहिँ हामी यहाँ फोटो खिच्दैछौँ है त।
होइन एकछिन खोइ हो साथीहरू बोलाउँ न, भान्जा एकछिन त सबैजना
मादलको तालैमा
तस्बिर कैद गर्ने होइन त अर्जुनजी हामी अब यो ल तस्बिर कैद गरौँ यहाँ।
भाइ बोलाउँ भाइ सबै बोलाउँ न, ए एकचोटि हानौँ न।
अब चाहिँ हामी जानुको लागि लास्ट डान्स गर्दैछौँ यहाँ यो गढीमा। बादलको तलैमा ए सन्तोष दाइको खतरा छ खतरा।
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै, केही मिठो सम्झनाले, केही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, रमाइलो यो भेटैमा नाच गाउँ दिलै भुलेर, रमाइलो यो भेटैमा नाच गाउँ दिलै भुलेर।
ल डियर साथीहरू, यसलाई के पो भन्छ नि पढाउँदैछलाई
यसलाई त के पो भन्छ हौ यार, बिर्सेँ म त।
यसलाई के सङ्केत गर्छ भने साँझ होइन, साँझ परेको सङ्केत गर्दैछ।
अब तोरण भन्छ अब हिन्दूहरूले चाहिँ उनीहरूको लागि, यो चाहिँ बुद्धिस्टहरूको
हामी चाहिँ होइन क्या, यो कराउने क्या, चराउने, चरा कराउने।
ए तर भन्नुहुन्छ
यो त झ्याउकिरी भन्छ हौ।
झ्याउकिरी हाम्रो भाषामा चाहिँ झ्याउ झ्याउमा भन्छौँ।
खोइ झ्याउ झ्याउ
कुमारी
त्यो कराएसँगै हाम्रो साँझ परेको सङ्केत गर्दैछ र हामी फर्किँदैछौँ होइन त कमरेड?
यस यस एकदम सबैजना ल।
ल सबैजना यता हेरिदिनु पऱ्यो तपाईँहरूको मुहारहरू, हेर्ने चाहिँ तल है त।
तल हो हेम्जीले देखेको
ल साथीहरू, अब चाहिँ हामी साँच्चीकै फर्किरहेको छौँ। आजको एकदम मजाको भयो, शीतल।
त्यहाँ माथि हाम्रो गिटार छुटिरहेको छ हौ वरिष्ठ।
गिटारिस्टहरू छुट्दैछ है मास्त्रै, तेरिका हो सबै छुट्दैछ।
ल आज राम्रो भयो नि त,
ल दुई शब्द भनिदिनु पऱ्यो एमजी।
निकै राम्रो भयो।
हजुर
दर्शकहरूले हेरे पनि नहेरे पनि यो हाम्रो जुन खालको आज यो हाम्रो के भन्ने पिकनिक भयो नि, यसको लागि चाहिँ तपाईँले दस्तावेजीकरण गर्नुभएको तपाईँलाई चाहिँ धन्यवाद।
पिकनिक, हजुर
हेरे पनि नभएर नि अरूलाई केही छैन।
हजुर। ल है त, thank you so much सबैजना। आजको हाम्रो भव्य पिकनिक प्रोग्रामदेखि हामी चाहिँ तपाईँहरू मार्फत पनि र यो चाहिँ सागुडी गढी मार्फत पनि छुट्टिँदैछौँ है। तल क्यामेरा कैद गर्दै हुँदो रहेछ हाम्रो तैमुराजी। अब चाहिँ छुटौँ, भोलि पर्सि फेरि हामी भेट्नेछौँ। Thank you so much सबैजना। अनि यो झ्याउकिरीको आवाज एकछिन सुन्नुहोस्, जतातता कराइरहेको छ झ्याउकिरी, कस्तो मिठो आवाज दिइरहेको छ। यो चाहिँ एउटा टिकटक भिडियो देखेको थिएँ क्या, के भन्छ नेचुरल म्युजिक भनेर चाहिँ खतरा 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 नाचेको वाला थियो, त्यस्तै आवाज दिइरहेको छ है। Thank you so much सबैजना।